गणेशमान दुवाल व पञ्चलाल लाछिमास्यु वय्कःपिनि बिचय् जूगु थ्व खेलके गणेशमान दुवाल त्याकादीगु जुल। गणेशमान दुवाल नापं तुलसी भक्त कोजु। वय्कःपिनि बिचय् खेल जुइ। पलख लाने न्यंगु थां न्यंगु खेल जुयाच्वंगु दु। अले झी तेस्रो चरणके वने जुइ। पलख लाने। गां घटके जी, लाइन दाइ थाय् छगू मिले। प्यंगू गेम झी छगू याये, प्यंगू चाहिँ गां या ठ्याक्क भचा तापाक मिले माल। गणेशमान दुवाल। प्यंगू गेम चाहिँ ठ्याक्क प्यकुने लाक मिले मालीका। थ्व तेस्रो चरणया खेल झी पलख लिपा सुरु जुइ। छगू खेल, निगू खेल बाकी दनि। निगू लिपा तेस्रो चरणके वने जुइ। तेस्रो चरणया लागि गणेशमान दुवाल, तुलसी भक्त कोजु, इन्द्रबहादुर देउपाला, भीमबहादुर प्रजापति, धनेश्वर प्रजापति, अले गणेशलाल खत्री। वय्कःपिं तेस्रो चरणया लागि त्याःगु जुल। निगू खेल जुयाच्वंगु दनि, अकिं च्यापिनि झी तेस्रो चरणके वने जुइ।
दोस्रो ज्येष्ठ नागरिक कसिमला पाँय् भक्तपुर नगरव्यापी रूपमा प्रतियोगिता आयोजना भइरहेको छ है। के छ यसपालिको दोस्रो यो ज्येष्ठ नागरिक कसिमला पाँय् प्रतियोगितामा कति सहभागी छन्?
नमस्कार, म रविन्द्र प्रसाद केसी, यो भक्तपुर नगरपालिका वडा नम्बर 9 तौलाछेँ स्थित वाकबरी चामुण्डा मन्दिर परिसर सहयोग समिति र प्रगति सामुदायिक सिकाइ केन्द्रको आयोजनामा अहिले यसपालि दोस्रो यो भक्तपुर नगरव्यापी ज्येष्ठ नागरिक कसिमला पाँय् प्रतियोगिता भइरहेको छ। गत वर्ष जस्तै यो वर्ष पनि 32 जना ज्येष्ठ नागरिकहरूको सहभागिता रहेको छ र गत वर्ष पनि हामीले पहिलो गरेका थियौँ पुसमै र यसपालि 2081 सालमा पनि हामीले दोस्रो भनेर अहिले गरिरहेका छौँ। यो पहिलो दोस्रो चरणको सकिसक्यो लगभग, तेस्रो चरणमा हामी जाँदैछौँ।
त्यसो हुनाले कति चरणमा हुँदो रहेछ यो?
यो 32 जना भएको हिसाबले लगभग पाँच चरण, पाँचचोटि जित्नुभयो भने उहाँ प्रथम हुनुहुनेछ। पाँचौँ चोटिमा पाँचवटा चरणसम्म हुनेछ।
ए, विजय हुनलाई पाँचचोटि खेल्नुपर्छ।
हजुर, प्रथम, द्वितीय चाहिँ पाँचौँ चरणबाट थाहा हुन्छ।
32 जना खेलाडी सहभागी छन्। हजुर। भनेपछि यो कसिमला पाँय् कस्तो खेल हो, यो जानकारी गराउनुहोस् न।
अब भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रममा पनि यसलाई राखेको छ। यो भक्तपुरको एउटा मौलिक खेल हो र विशेष त परम्परागत रूपमा वर्षौँदेखि धेरै पुस्तौँ पुस्तादेखि खेल्दै आएको खेल हो यो। हाम्रो भक्तपुर नगरपालिका नगर क्षेत्रभित्रका मानिसहरूको लागि र पुरानो पुस्ताहरूको लागि चाहिँ नौलो खेल होइन, नयाँ पुस्ताको लागि नौलो खेल हो। यद्यपि अहिले चाहिँ पाठ्यक्रममा राखिसके पछाडि धेरै नयाँ पुस्ता विद्यार्थीहरूले मजाले खेल्न थालिसकेको अवस्था पनि छ। त्यो हिसाबले यो चाहिँ अब यसमा एउटा बुद्धिको खेल पनि हो र अर्को चाहिँ भाग्यको खेल पनि मानिन्छ। यसमा कसिमला पाया भन्ने चाहिँ एउटा बोर्ड हुन्छ, कसिमला अनि पाया जसलाई फाल्ने चारवटा कप्टेरो हुन्छ, त्यो फालेर त्यसबाट अब काउन्ट गरेर चाल्ने गरिन्छ र जसले पहिला सबै गोटी खान्छ विपक्षको त्यो पक्ष चाहिँ जित्ने गरी खेल हुन्छ।
पहिला पहिला चाहिँ यो भुइँमै लेखेर खेलिन्छ होइन, आजभोलि बोर्डमा लेखेर खेल्ने चलन आयो।
हजुर, अब परम्परागत रूपमा भुइँमै खेल लेखिएको, अब त्यसलाई अलिकति व्यवस्थित गर्ने हिसाबले अब बोर्डमा लेखिएको मात्र हो, त्यसमा उही नै हो कुरा चाहिँ।
ए खास अब कसिमला पाँय् दुईजना बिच खेलिन्छ, त्यसमा धेरैवटा गोटी हुन्छ।
हजुर हजुर,
के छ, कतिवटा गोटी हुँदो रहेछ?
यसमा यो दुई थरीको बोर्ड हुन्छ, एउटा 17 र अर्को त्यसमा थपेर अर्को 5 4 थपेर पनि गर्न सकिन्छ। अब प्राय खेल्ने चाहिँ 17वटा हुन्छ र तपाईँले देख्नुहुन्छ यसमा 17वटा कोठा पनि हुन्छ। त्यही हिसाबले दुवैसँग 17-17वटा गोटी हुन्छ र त्यो 17वटा गोटीलाई दायाँ भागबाट घुमाउने र त्यो पक्षलाई अब त्यो बायाँबाट आउने जुन 1 2 3 4 5 सम्म हुन्छ त्यही आधारमा घुम्ने गर्छ, त्यसरी नै खेलिन्छ यसमा।
ए यो परापूर्वकालदेखि यसरी नै खेल्थ्यो कि अब अहिले विकसित भएको यसरी हो?
होइन, अब परम्परागत रूपमा खेल्दै आएको खेललाई अब पुरानो पुस्ताले हामी यसरी खेल्थ्यौँ भन्ने हिसाबले नै अहिले चाहिँ हामीले आधुनिक रूपमा व्यवस्थित ढङ्गले त्यसैलाई नियमको आधारमा त्यसैलाई नै नियम बनाएको, त्यसमा अहिले खासै त्यस्तो ठुलो परिमार्जन चाहिँ छैन।
अब यहाँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ होइन, आयोजक समितिको पनि हुनुहुन्छ क्या होइन? तपाईँको परिचय?
हजुर नमस्ते, म कृष्ण गोपाल प्रजापति हो।
ए
म यो समितिको अध्यक्ष भएर बसेको छु।
ए प्रगति सामुदायिक सिकाइ केन्द्रको अध्यक्ष।
उहाँ होइन, यो हाम्रो वाग्पति नारायण
उहाँ वाकपट्टि चामुण्डा मन्दिर परिसर सहयोग समितिको अध्यक्ष
ए ए मुख्य आयोजकको।
समितिका।
हो।
अनि पहिला पहिला यहाँहरूले खेल्नुहुन्थ्यो होला नि होइन?
हामी पहिल्यै खेल्छौँ।
ए कसरी खेल्नुहुन्थ्यो पहिला यो?
हामी पहिला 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 अब भुइँमै लेखेर खेल्ने हो, यस्तै हो।
यसै हो, 17वटा कोठा यसै गरी खेल्ने हो?
होइन, यसमा अब कम पनि गर्न सकिन्छ, बढाउन पनि सकिन्छ।
ए ए
अहिले यो 5 कोठा हो, 5वटा लामगाल हुन्छ, त्यसैमा खेल्छ।
अँ अँ खास के भनेर खेलिन्छ यो?
हजुर,
दुईजना बिचमा खेलिन्छ कसी।
कसिमला पाया भनेर
त्यो कसी भनेको त्यो
होइन, तिनवटा घोप्टिने, एउटा टाढो हुने, त्यसलाई कसी भन्छ।
ए त्यो आए पनि बत्ती अङ्क पाउँछ होइन?
होइन, त्यो अब गोटी चाल्ने सुर हुन्छ।
त्यहाँबाट सुरु हुन्छ।
एक हो त्यो कसीबाट।
कसी आएपछि मात्रै गोटी चाल्न पाउँछ, आफ्नो ठाउँबाट बाहिर आउन पाउँछ।
त्यो पिरानै भन्छौँ हामी। बाहिर आउनुलाई कसी नै चाहिन्छ,
ए त्यसैको नाममा कसिमला पाँय् भयो होइन?
कसिमला पाया।
ए
त्यसमा कसी, बाटी, सुटी, च्या, ङा हुन्छ।
ए
कसी नै चाहिन्छ पहिला सुरु गर्नलाई।
ए सुरु गर्नलाई। अब यो सँगै अब यो खेल यहाँले पहिलादेखि खेल्दै आउनुभएको ज्येष्ठ नागरिकलाई थाहा हुन्छ होइन?
हजुर,
कहाँ कहाँ खेलिन्थ्यो हाम्रो ज्येष्ठ नागरिकहरूको बिचमा? टोल टोलमा मात्रै खेलिन्थ्यो कि राजा महाराजाहरू पनि खेल्थ्यो कि?
त्यो राजा महाराजाले थाहा छैन। हुन त हामी यो नेवारहरूले परम्परादेखि खेलिआएको हो यो।
ए जहाँ पनि एउटा भुइँमा लेखेर खेल्न सकिन्छ होइन?
सकिन्छ।
के छ, हारजित गरेर पनि खेलिन्छ कि यो रमाइलोको लागि मात्रै खेलिन्छ यो?
होइन, त्यो त अब खेल्नेहरूको भर पर्छ होइन, रमाइलोको लागि नै खेल्छ खेल्न त।
ए पहिला तपाईँहरूले रमाइलोको लागि खेलिन्छ।
हजुर,
ए योबाट के के कुरा सिक्न सकिन्छ त?
अब यसमा बौद्धिक विकास हुन्छ होइन। अब खेल्दा खेल्दै सबै अब त्यहाँ हेरिरहनु पर्यो। त्यसो भएर
ए जित्न हार्नलाई के गर्नुपर्छ? कसो मान्छेले जित्न सक्छ?
त्यो सबै गोटी जसले खाइसक्यो त्यो गोटी त्यो हार्ने हो, नआउने चाहिँ हार्ने हो।
उसले जित्ने भयो त्यो भन्नाले। ए ए त्यही त जित्नलाई के के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने के लाग्छ?
होइन, त्यो त अब खेल्ने त्यहाँ अब त्यो पायाले भन्ने हो क्यारे होइन। अब त्यो पायाले के भन्छ त्यही हो।
ए ल, जानकारीको लागि धन्यवाद। अहिले तेस्रो चरणको खेल भइरहेको छ होइन रविन्द्र सर?
त्यसो।
हजुर।
तपाईँ पनि खेलाडी हो?
होइन,
हेर्न आउनुभयो? ए, पहिला पहिला खेल्नुहुन्थ्यो होला नि त?
खेलेको थियो, धेरै खेल्थेँ।
खेल्नुहुन्थ्यो। कसरी खेल्नुपर्ने रहेछ नि त्यो?
रमाइलोको लागि रमझम गर्ने केही
ए, तपाईँले बोर्डमा लेख्न आउँछ?
लेख्नु पनि आउँछ, यो भैँमा पनि लेख्न आउँछ, खेल्न पनि आउँछ।
खेल्न पनि आउँछ। खास यो क्रस चिन्ह लगाएको अलिक खाली राखेको के हो खास?
यो रातो इन्टु इन्टु राखेको छ नि, त्यसमा बसेपछि अरू बस्न पाउँदैन,
खान पाउँदैन, अरू बस्न पाउँदैन कि खान पाउँदैन?
खान पनि पाउँदैन, बस्नै पाउँदैन, अनि खान त कहाँ
एकजना बसेपछि अरू बस्न पाउँदैन।
पाउँदैन, अर्को पछि बस्नु पाउँदैन।
ए, अब गतिले त्यहीँ बस्छ भनेको के भने त?
अरू नै चाल्ने छैन भने फेरि त्यो पनि चाल्नु परिहाल्छ।
ए ए
केही पनि भएन
त्यहाँ बसेपछि ब्रेक हुन्छ, अरू पाइँदैन, ती नाग्नु पर्यो।
बाँचिन्छ भनौँ न त्यहाँ बसेपछि होइन?
त्यहाँ अब यो यहाँ दुवा आउनु पर्यो होइन, अब यहाँ गति छ भने त्यो दुवा आए पनि राख्न पाउँदैन, अनि ठ्याक्क दुवा उसले खाइदिन्छ, यताकोले आयो भने खाइदिन्छ,
ए ए, खाली ठाउँमा राख्यो भने खाइदिन्छ होइन? त्यो क्रस भएको ठाउँमा खान पाउँदैन।
खाइदिन्छ, खान पाउँदैन, बस्न पनि पाउँदैन,
ए, जो बसेछ ऊ चाहिँ सुरक्षित हुन्छ।
सुरक्षित ठाउँ भयो।
नियमहरू त सबै थाहा रहेछ होइन? तर आज खेल्नु भएन तपाईँ?
खोइ भाग लिने थाहा छैन मैले, अनि थाहा भएन त्यो, त्यही भएर
हेर्नु मात्र? ए, थाहा भएन। ए, थाहा भएको भए खेल्नुहुन्थ्यो होइन?
तपाईँ बिहानै आउनुभयो कि खाना खानु त भयो
आगोले त नान्छ त्यसलाई आगोले त नान्छ त्यसलाई वर्षै पछि जिउ
है। मसिसा
अझै दुई चरणमा खेल्नु बाँकी छ होइन?
यो
अब
अझै तिनजना
बुढीचाल जस्तो खेल होइन, यो बुढी गर्ने होइन, यो जसरी त्यो उसले भन्छ त्यही राख्नुपर्छ।
जति नम्बर आयो त्यो अनुसार नि।
त्यसले बताउँछ। अब टी आयो, अब त्यो यो इन्टुबाट इन्टु जान पाउँछ, टी आयो भने बुढी चाल यो बाघ चाल दिमाग लाउनुपर्छ नि, यो पर्दैन, यो दिमाग लगाएर हुँदैन, त्यो कोसी नै नआएपछि त्यो बाहिर निस्कनै पाउँदैन, जो कसी आएन त्यो हार्छ।
यसमा चाहिँ दिमाग लगाउनु त्यो गतिले जे भन्छ त्यो गतिले।
एउटै उसको खान सकेन भने गुलमसी भनेपछि डबल पैसा राखेर खेल्यो भने 100को 200 त्यस्तो डबल सकेन भने।
ए, त्यो पनि खान सकेन भने। ए,
लक्ष्मीप्रसाद प्रजापतिजी च्याकरियो जुल। वेकटा बधाई। थुकी लिपा लक्ष्मीप्रसाद प्रजापति व गणेशलाल खत्री वेको निमा बिचे खेलजी अथवा मेउ चरणजी पर्ख लडिया लागि नाम छ।
भित्र जाने कि सोधेर
जुल।
जुल।
इन्द्रबहादुर देवपाला व भीमबहादुर प्रजापति वेकपदा न हुने ज्याला इना पेन्समा त्यो तेस्रो चरण याउ खेल वेकपना नज यहाँ ट्याका दिउ ल अथवा तेस्रो चरण के खेल सुरु ज्याला इना पेन्समा इन्द्रबहादुर देवपाला व भीमबहादुर प्रजापति हने ज्याला इना पेन्समा अहिले पोलखलिपा लक्ष्मीप्रसाद प्रजापति व गणेश बढिजा काठन चिन्ने चोदिला इना पेन्समा लिने दक्षिण चाहिँ भन्छ लिने चोरे साइज छिको सोइदिनु चाहिँ सिधै सिधै भीमबहादुर प्रजापति व इन्द्रबहादुर देवपाला। इन्द्रबहादुर देवपाला द झासँग थके थके सुन तेला रान्डै इन्द्रबहादुर देवपाला व भीमबहादुर प्रजापति वेकअप अनि फेरि दिउँ ल वेकअप तेस्रो चरण याउ खेला लागि सुरुजी अहिले लक्ष्मीप्रसाद प्रजापति व गणेश ताल खत्री वेकअप नाना अनि ज्यालागी इनाप चंगा गणेशमान दुवालो तुलसी भक्त कोजु वेकअप पनि खेल जियो चौजुल मेरो छौ गेम छौ बाँकी ढनी सत्यनारायण दिदिया हो पूर्णभक्त शिल्प सरी गोविन्द कृष्ण गोविन्द ट्याट वेकअप पनि गेम जियो चौजुल पलखलिपा लक्ष्मीप्रसाद प्रजापति हो गणेश ताल खत्री सिल ए सुजा गणेशमान दुवाल ट्याउजो होला हस् हस् गणेशमान दुवाल तेस्रो चरण ट्याको दिउजुल वेक चौथो चरणया लागि गणेशमान दुवाल जिता एक बधाई।
गणेशमान दाइ, यहाँ त अब चेस खेलाडी मात्र भन्थे ठानेको त होइन, यो कसिमला पाँयको पनि धुरन्धर खेलाडी हुनुहुँदो रहेछ होइन?
यो पोहोर सालमा पनि खेल्न आएको, पोहोर सालमा एक गेम पनि जितेन, उहाँसँगै खेलेको है, उहाँले जिते।
ए, पोहोर साल हार्नुभयो, अहिले चाहिँ जितिरहनु भएको छ।
अहिले 3 गेम जित्यो।
3 गेमसम्म आइपुग्दा त कमसेकम तेस्रो त हुने भयो नि पक्का होइन?
अब खै के हुन्छ भन्ने त्यसमा त्यति राम्रो थाहा छैन।
अब चौथौँ पाँचौँ दुईवटा गेम खेल्नुपर्ने छ।
दुईवटा गेम बाँकी छ।
ए, पहिला नै खेल्नुहुन्छ यो?
पहिला यहाँ पनि खेलिसकेँ, तर ततातिर पछाडि पनि खेलिसकेँ है यहाँ।
ए, खास बुढी चाल र यो के छ फरक?
बुढी चाल र यो बुढी चाल त धेरै फरक हुन्छ। त्यो बुढी चालमा भनेको त एक चाल राखेपछि सयौँ चाल राख्ने त्यो
बुढी चालमा त्यो बुझ्नुपर्छ, त्यसमा चाहिँ
धेरै गाह्रो हुन्छ। बुढी चालमा त साह्रै गाह्रो हुन्छ।
ए बुढी चालमा र यसमा फरक छ।
त्यो घडी छिर्नु घडी हेर्नुपर्छ, घडी छिर्नुपर्छ, त्यस्तो हुन्छ।
ए यसमा चाहिँ यो पाया हानी पुग्छ होइन?
यसमा त्यो अनुसार हुन्छ।
पायाले जे जे भन्छ त्यही अनुसार राख्ने हो। त्यसमा धेरैवटा गति भएपछि त कुन चाहिँ गति चलाउँदा उपयुक्त हुन्छ त्यसमा नि फरक पर्छ नि।
त्यसमा धेरै फरक हुन्छ। त्यो चेसमा भनेको त एक चाल मिस्टेक भएपछि कति चाल आउँछ, कति चाल आउँछ त्यसमा।
ए अब यो कसिमला पाया कहिलेदेखि खेल्न थाल्नुभयो नि तपाईँले?
हजुर,
कहिलेदेखि खेल्न थाल्नुभएको?
खेलेको र त्यति खेलेकै छैन त्यो होइन। पहिला पहिला टोलमा अलिअलि खेलेको छ, नखेलेको धेरै भएछ। यहीँ टुर्नामेन्ट भएको बेलामा मात्रै खेल्न आएको।
ए बुढी चालको त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी होइन? यो राष्ट्रिय खेलाडी।
राष्ट्रिय खेलाडी हो, राष्ट्रिय खेलाडीसम्म त भयो। धेरै ठाउँमा खेलिसक्यो। इलाममा दुईचोटि खेल्नु गइसक्यो, काँक्राभिट्टा, धरान, धनकुटा, उता धेरै ठाउँमा।
धेरै ठाउँमा पुग्नु भएको छ।
पश्चिम महाकाली अञ्चलसम्म खेलिसक्यो, दिल्लीमा खेलिसक्यो।
ए अब भनेपछि यहाँ पनि 60 वर्ष नागिसक्नुभयो बुढी चाल खेल्दा खेल्दै, 68 भइसक्नुभयो है।
अहिले त 68 वर्ष भयो।
अब कसिमला पाया ज्येष्ठ नागरिकहरूको बिचमा भइरहेछ होइन?
त्यसो भएरै खेल्न आएको।
ए
बुढोहरूको अनि बुढोहरूसँगै मिलेर खेल्नु पऱ्यो भनेर।
ए खास अब यहाँले बुझेको कसिमला पाया कस्तो हो खेल यो?
अब के के छ, राम्रै छ नि। अब यो भनेको बुढोहरूले होइन, अब काम अरू काम गर्ने गाह्रो हुन्छ, अनि निन्द्रासँग नआउने गरी होइन, अनि अरू खेलमा नगएर यसमा खेलेपछि मनोरञ्जन हुन्छ। अनि मनोरञ्जन भएपछि अनि त्यस्तो
अब ज्येष्ठ नागरिकले चाहिँ अब घाम तापेर बस्नुभन्दा यस्तो खेलहरू खेल्यो भनेदेखि रमाइलो पनि हुने भयो, टाइम पनि पास हुने भयो होइन। धन्यवाद। पहिला नै खेल्नुहुन्थ्यो कि यसपालि मात्रै हो?
पहिला पनि खेल्दै छु, तैपनि आज
ए, संस्कृतिकर्मी हुनुहुन्छ होइन, अब खेलकर्मी पनि हुनुभएको छ। यो खेल पहिला नै खेल्नुहुन्छ होइन, अब यहाँले पहिला खेल्दाखेरि र अहिले खेल्दा कस्तो फरक देख्नुभयो?
फरक छैन, पहिलाको र अहिलेको चाहिँ केही फरक छैन,
फरक छैन? नियममा पनि केही फरक छैन है?
नियममा पनि केही फरक छैन।
ए,
पहिला यो नियम बनाउँदाखेरि नै हामी खेलेर नै यो यस्तो उस्तो भनेर नियम बनाएको।
बनाएको। ए, यो नगरपालिकाको पाठ्यक्रममा राख्नलाई पनि।
हजुर,
ए, कतिको सान्दर्भिक छ यो कसिमला पाँय् खेल?
यो एउटा चाहिँ कस्तो हुन्छ भनेदेखि जुन यो खेल चाहिँ आँखालाई र दिमागलाई अलिकति चलाखो गर्नुपर्ने हुन्छ।
ए,
किन भन्दाखेरि हामीले यो जुन अहिले खेलेको छु त्यो पाँचा, जुन कसिपाला पाँचा भन्ने कसिमला पाँय, त्यसलाई अलिकति चाहिँ फरक ढङ्गको हुनुपर्ने। यस्तो हेर्दाखेरि कोसी आएको कि सुटी आएको कि सबै सेतै सेतो देख्यो के। त्यसो भएर हामीले चाहिँ यो
अनि अघि आँखा कमजोर भएकोलाई गाह्रो छ।
गट्टा चाल्ने बेलामा पनि हामीले चाहिँ सुटी आएको कि कोसी आएको भनेर त्यो आँखालाई चाहिँ एकदमै
ज्येष्ठ नागरिकले गाह्रो भयो, आयोजकले केही सुधार्नु पर्यो भनेर।
त्यही त त्यो दुईतिर चाहिँ एकपट्ट रातो अथवा चाहिँ कालो, एकपट्ट सेतो, त्यस्तो भएको भएदेखि अझ राम्रो हुन्थ्यो।
एक सहिलो हुन्थ्यो। ए, आयोजकलाई केही सुझाव भयो।
हजुर,
यहाँले पनि नियम बनाउनु भयो, या आफै खेल्नुभयो, कतिचोटि जित्नुभयो, कतिचोटि हार्नुभयो?
पहिला चाहिँ एकचोटि सान्त्वना जिते, पछि आएर चाहिँ अहिले वही गेममा चाहिँ एकचोटि जिते, अब एकचोटि अरू साथीले जित्यो, राम्रै भयो।
ए, अब एकचोटि जित्नुभयो, एकचोटि हार्नुभयो। अब अगाडि बढ्ने ठाउँ छ कि सक्यो?
कहाँ सक्नु, खेल्नु बाँकी छ।
अझै खेल्नु बाँकी छ?
अहिले चाहिँ आजको चाहिँ सिद्धियो, अब पछि पछि आयोजना गऱ्यो भने हामी खेल्न हुन्छ।
फेरि खेलौँला होइन? ए, खास यो कसिमला पायाले कस्तो सन्देश दिन्छ त खेल्दाखेरि होइन?
मैले अघि नै भने एउटा बौद्धिक स्तर चाहिँ हुनैपर्छ। अब गल्ती नभइकन त हार्दै हार्दैन, गल्ती भएर नै हार्ने हो।
कमजोर भएर होइन?
अनि यो कहिले चाहिँ आँखाले गल्ती गर्छ, कहिले चाहिँ दिमागले गल्ती गरेर हार्ने भयो। नत्र चाहिँ दिमाग टिकै हुन्छ।
ए,
यसले यो राखेपछि आफूले चाहिँ जुन कसिमला पाँय खेल्ने बेलामा त्यो जुन भया गर्ने बेलामा अरू अरू विपक्षीले चाहिँ कसरी उसले चाहिँ बढी आउँछ होइन, चलाख गर्छ, त्यो अनुसार चाहिँ हामीले पनि त्यो बुझेर गट्टा चाल्नुपर्ने रहेछ।
ए,
त्यो चालेपछि चाहिँ मैले चाहिँ आएको चाहिँ राखेर उहाँले चाहिँ विपक्षीले चाहिँ जुन कसिमला पाँय भया गर्ने बेलामा चाहिँ उसले के आउँछ भनेर हामीले थाहा हुने गरी चाल्नुपर्ने जस्तो लाग्छ।
ए, खास अब कसिमला पाँय गेममा दुई पक्ष हुन्छ होइन?
हजुर,
17वटा गति पनि हुँदो रहेछ, त्यो भन्दा थप्न नि मिल्दो रहेछ, घटाउन पनि मिल्ने रहेछ होइन? यहाँले भने कसी सुती के के हुँदो रहेछ यसमा?
यसमा चाहिँ पहिला चाहिँ सबभन्दा पहिला त 5 भनेको ङा भयो, पी भनेको च्या भयो, अनि 3 भनेको सुटी भयो, 2 भनेको द्वाक भयो, कसी भनेको 1 भयो। जब 1 आउँछ त्यो मात्र पहिला चाल्नु पाउँछ,
गोती बाहिर आउनु पाउँछ।
नत्र चाहिँ आउँदैन।
ए, हरेक गोती बाहिर आउनुलाई कसी आउनु पर्यो।
कसी नै आवश्यक हुन्छ।
ए, अनि अरू चाहिँ भन्नुभयो नि तपाईँले ङा के के भनेर होइन, त्यसले के फरक पर्छ?
पी 1 2 3 4 भने जस्तै कसी भनेको 1 भयो, द्वाक भनेको 2 भयो, सुटी भनेको 3 भयो, 4 भनेको च्या भयो, अनि 5 भनेको ङा, ङा भन्छ।
ए, यो बाँसको कतिवटा अलिकति उल्टो उल्टो सुल्टो परेको उल्टो परेकोले फरक पार्दो रहेछ होइन?
घोप्टो चाहिँ 5मा ङा भयो, ठाडो भएदेखि चाहिँ च्या भयो, पी भयो, त्यस्तो हुन्छ। अनि तिनवटा घोप्टो एउटा ठाडो भयो भने कसी हुन्छ। तिनवटा ठाडो एउटा घोप्टो कसी भयो, तिनवटा ठाडो एउटा घोप्टो भयो भने सुती हुन्छ।
जानकारीको लागि धन्यवाद।
धन्यवाद।